सिमी त उतापट्टि त छैन होला होइन?
लट्टे चाहिँ उम्रेछ त।
हामी चाहिँ साग टिप्न आएको।
लट्टे चाहिँ उम्रेछ त।
हामी चाहिँ साग टिप्न आएको।
झुरुम झुरुम
सागको पारा चाहिँ यस्तो रहेछ, भर्खर
उम्रेछ।
भर्खर सार्ने बेला हुँदो रहेछ।
चाइनिज साग सार्ने बेला भयो क्या। अहिले
सानो त्यहीँ बस्ने है एकछिन, हस् भन न।
भाँडा मार्ने छ
भाँडा रे अनि
हो, शनिबारै ठिक्क हुन्छ।
नानी लिन जाने होइन गौरी आफै। इस्कुस सिमी चाहिँ खाने बेला भएको छ यता।
त्यो अनि हो, नानीहरू लिएर गएर खाजा भन्यो, भाँडा मार्ने भन्यो, रात परिहाल्यो।
रात त परिहाल्यो नि। इस्कुस मात्र टिप्ने होइन? सिमी त उतापट्टि त छैन होला होइन? लाइनै लाई औषधि हाल्न छैन नि त। हजुर त्यहीँ गरिदेऊ न त आफै। अलि उतापट्टि। हस् ल।
टिपो टिपो भित्रतिर चाचाको छ त भागमा आउँछ।
साग अब एक हप्तापछि मात्र हुन्छ।
के हाल्नु?
सक्यो त्यसलाई टिपेर जा।
टिपिसके उतापट्टि इस्कुस टिप्ने रे नि त।
यसको टिपौँ भन्दा भन्ने
बाहिर होला।
गिराइले टिपेर छोडेको हो कि नदेखेको होला। म चाहिँ यसो
सानो सानो छोडे।
ठुल्ठुलै देख्छु त, म त
के भन भैँसाले मलाई?
ठुलै छ त भनेको।
अहिले साग सार्ने बेला भइसकेछ है।
अस्ति सारेको नि अलिकति
त्यही होला,
बानी परेको बेला अलिअलि।
के भएछ है गौरी?
साग सार्ने बेला भइसकेछ, सिमिक्क ओखालेर सबै सार्यो भने
यत्रो सारे हो र अस्ति त यत्रो।
छिटो खानालाई हुन्छ।
अस्ति नै चाहिँ थियो टन्नै, अहिले चाहिँ कत्तिको रहेछ है त। यहाँ त टेक्न नि घिन लाग्ने छ।
भाइ आऊ है,
अनि यस्तो फोहोर सानो सानो छ, छन चाहिँ छ।
मान्छेलाई अचेलभरि तरकारी आउनु थाल्छ, टिपेर खाना।
अनि इस्कुस त फेरि जताततै हुन्न नि त, यस्तो सानो सानो मात्रै छ। जान्छ अरे उतै।
आइ।